मेरो चाहिँ राम तामाङ।
राम तामाङ।
हजुर।
ए बनायो है, कति लाग्यो होला यो बनाउनलाई
यो त धेरै समय, अब यो हजारौँ वर्ष अगाडिदेखिको कुरा हो।
है?
अब यो बाटो चाहिँ राम्रो निर्माण चाहिँ धेरै वर्ष भएको होइन। पहिला त यस्तैमा घुमेर आउने हो।
हजुर
अब हामीले याद गर्दा, हामीले थाहा पाउँदाखेरिसम्म चाहिँ त्यस्तो थिएन, सानो कोरेटो बाटो सानो मात्रै थियो।
हजुर। ए हजुर।
अब अहिले यो चाहिँ अलि राम्रोसँग यो ढलानहरू गरेर व्यवस्थित बाटो चाहिँ
कस्तो अनि यो त धेरै साथ थोरै त छ नि त, तल्लोबाट पो छ त है यो त माथि।
होइन। यो त एकदम कठिन अवस्थामा चाहिँ तपाईँको के अरे निर्माण गरेको बाटो हो।
अनि
किन भन्दा यो ठाउँमा अब कोट्यो अब झनै झर्ला भन्ने छ होइन।
हो हो हो।
यसलाई त कसरी हुन्छ बुनेरै ल्याउने हो कि छेउछाउमै उचालेर बुनेर कसरी हुन्छ त्यसरी ल्याए मात्रै हो।
अँ अँ हो, एकदमै राम्रो।
अब खोतलेर कोट्याएर भिर कोट्याएर त अब त्यही फेरि अब शिला झर्ने सम्भावना हुन्छ
कस्तो शिला झर्ने सम्भावना हुन्छ, मान्छेलाई घात पर्ला, कति गाह्रो अनि अवस्था।
हो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी हुन्छ अब एउटा भगवान्को शक्ति पनि कुनै पनि क्षति बिना चाहिँ बनाइयो।
अँ हो नि, शक्ति हो नि हो। किनभने कि त यहाँ अब यहाँ आएपछि कस्तो रमणीय के, यहीँ बसिराखौँ जस्तो होइन।
एकदम
यहीँ मलाई त्यस्तो लाग्यो कि मलाई कति ठाउँमा अब त्यो त भन्नु त हुँदैन, तर हुन्थेन होला। कुनै कुनै मन्दिर गयो भने कस्तो इरिटेसन भयो जस्तो हुने, छिटो फर्किहाल्नु जस्तो मन हुन्छ नि।
हो।
तर यहाँ चाहिँ कस्तो आनन्द, यहीँ बसिराखौँ जस्तो, यतै खेलौँ उतै गरौँ जस्तो क्या आनन्द के। अब इन्भाइरोमेन्टदेखि लिएर यहाँको कस्तो मजा क्या, यो भिडहरू योहरू हेर्दाखेरि अनि यहाँ बनाएको बाटोहरू हेर्दाखेरि नेचुरल क्या, नेचुरल बनाएको मूर्ति कुनै छैन नि त यो त, एकदम नेचुरल शिलाहरू।
होइन होइन, यो त मूर्ति अब जस्तो भनौँ यो शिलाहरू, यो अब जति पनि भगवान् यो एउटै शिलामा अब यसरी बिचमा गाडिएको भगवान् पनि होइन यो हाम्रो।
अँ हो हो हो,
अब हजुरहरूले देख्नुहुन्छ अब यो शिलाहरू कुनै कुदेको पनि होइन, यो जस्तो छ जे छ स्वयं त्यो नेचुरल नै हो,
होइन होइन। यो भनेपछि बाटो बनाउँदा यो शिला यस्तै थियो है?
यस्तै हो, यो शिला यस्तै हो।
म त फोडेको होला भन्दै थिएँ यिनीहरू त।
होइन होइन, जहाँ जस्तो यो फोड्न मिलेन।
ए
किन मिलेन भन्दा यहीँनिर हाम्रो भगवान्को पाउनेर एउटा त्यत्रो सानो दुलो छ, त्यहाँ चाहिँ के अरे त्यो एउटा चाहिँ होल कोपेर त्यहाँ अब बाटो बनाउने क्रममा चाहिँ एउटा ठाउँ बनाऊ भनेर गर्दाखेरि त्यो होल कोप्ने मान्छेको 3 दिनमै निधन भयो।
अँ ए अँ
त्यो भगवान्को पाउमा थोरै दुलो छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ।
ए
गएर 3 वर्ष 4 वर्ष जति भयो त्यही मुनाबाट अहिले छानो हालेको छ बाटो माथि होइन।
हजुर
त्यो छानो हाल्नुभन्दा मुनिको त्यो जुन बाटो बनाउँदाखेरि वाल लाउने क्रममा चाहिँ ठ्याक्कै एउटा रुख ढल्यो, रुख ढाल्यो कि त्यहाँ बाध्यता अब एउटा चाहिँ बाटो बनाउन नभइसकेपछि दिउँसै हो, त्यस्तो 2-3 बजेको थियो होला।
हजुर। ए अँ अँ हो हो अँ ए
त्यही समयमा चाहिँ त्यो रुख ढाल्ने बित्तिकै असिना पानी हामी स्वयं छ यो त।
हजुर
अब हिजो अब इतिहासको कुरा त अब हामीभन्दा बुढापाकालाई थाहा छैन, तर हामी स्वयंले देखेको भोगिएको चाहिँ यही बाटोमै 3-4 वर्ष अगाडि नै होला, त्यो धेरै वर्ष भएन, 3 वर्ष त्यस्तै भयो होला।
हो अँ
एउटा रुख ढाल्ने बित्तिकै एकछिनपछि असिना पानी भएर काम गर्न नदिएर त्यहाँबाट यहाँ चाहिँ अनि यहाँको संरक्षण क्षेत्र विकास कोषले तत्काल चाहिँ यहाँ पुजारी बालाई चाहिँ अब चाहिँ एउटा क्षमा पूजा गरेर त्यसपछि त्यो रोकेर अनि मात्र फेरि बाटो बनाउनु थाल्यो।
बोलाउनु भयो। अँ
त्यस्तो छ नि, यहाँ त केही गर्नै हुँदैन।
ए यो त भनेपछि जस्तै तपाईँको यो अवस्थितभित्रै यो एरियामा पो त्यो भयो त, यो त यसको त यो साइड साइडमा पनि त त्यो यो त पुरै यो हुन्छ नि, यहाँ त यो भइगयो मन्दिर भयो, यो एरिया पनि त्यसो भए त यो रुख जङ्गल खोला नाला छेउमा पनि त जे पायो त्यो गर्न नमिल्दैन होला जस्तो लाग्छ मलाई।
यो अब किन भन्दा यो यहाँ त फोहोर भनेपछि गरै नहुने हो, तर अब यहाँ अब कतिपय भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ, कुन ठाउँमा के गर्नुहुन्छ कुन ठाउँमा के गर्नु हुँदैन उहाँहरूलाई जानकारी त हुँदैन, ज्ञान हुँदैन।
अँ अँ हजुर थाहा छैन। हो हो हो
अब किन भन्दा अव्यवस्थित हुने बित्तिकै फोहोर हुने कारण हुन्छ।
हो हो
तर अहिले चाहिँ जब यो चाहिँ 2 वर्ष लगभग 2 वर्ष भयो, यो भौतिक संरचनाहरू, यो निर्माणहरू, यो टोयलेटहरू, यो पूजा गर्ने ठाउँहरू, यो सबै यो तलको यो अहिले नयाँ यो उताबाट आउने बाटो यतैबाट थियो नत्र आउने, त्यो व्यवस्थापन र व्यवस्थित गरेको चाहिँ अब 2 वर्ष भयो, 2 वर्ष भयो।
हजुर हजुर ए हजुर
अब यो पार्टीको कुरा गर्ने कुरा त भएन।
भएन।
अब यो दुप्चेश्वर विकास गर्ने हो भने योभन्दा अगाडि नैदेखि नै विकास भइसक्थ्यो हामीले देख्दा, तर क्षेत्र विकास कोष पहिला पनि थिए, तर पछिल्लो क्षेत्र विकास कोषले यो 2 वर्षको यो बाघको चुनावबाट यताको क्षेत्र विकास कोषले चाहिँ यो मन्दिरलाई चाहिँ यति सभ्य र भव्य बनाइदिनु भयो कि एकदम यो परिवर्तनै भर्खरै हो।
हो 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 अँ ए है अँ
हजुर, अब यो कुनै पार्टीसँग सम्बन्धित भएर भनेको होइन कि देख्दाखेरि यो सबै जुन अहिले यो निर्माणहरू यो अहिले टोइलेट, अब बाटो, यो हरेक यो बाटोघाटो, रेलिङहरू, छानाहरू अहिले यहाँ 50वटा लगभग 50 बराबरको चाहिँ सिसी क्यामेरा छ।
होइन होइन। अँ हजुर। अहिले
हजुर यहाँबाट निस्केर पानी खोला परेर नपुगेसम्म हजुर कहाँ गइरहेछ, कहाँ जानु भइरहेछ सबै अहिले हामीले यहाँ बोलिरहेको क्यामेरामा वाच छ तल सुन्छ, हामीले यहीँबाट नि हेरिराखेको छ, यहाँ छ हजुर, अनि यहीँ छ।
ए सबै देख्छ है? ए हजुर, सबै देख्छ। अँ अँ, गुड गुड गुड। ए यहाँ एउटा छ। अँ। अनि
अनि त्यो भएको हुनाले गर्दाखेरि यसको विकास चाहिँ राम्रो विकास चाहिँ यो 2 वर्ष भयो, राम्रो विकास भएको छ।
ए अनि त्यही त अघि मैले त तल खोलामा हेरेँ, फोहोरहरू फालेको रहेछ। अनि कस्तो यस्तो ठाउँमा पनि पानी यस्तो राम्रो सफा छ है, त्यस्तो ठाउँमा कसले फोहोर फाल्यो होला भने त्यो टपरीहरू त्यो खाएको के फालिराखेको।
हजुर हजुर हो,
आफैले जान्नुपर्ने कुरा के, व्यवस्थापन समिति भनेको त यहाँको व्यवस्थापक भए, तर त्यस्तो त्यस्तो कुरामा त आउने भक्तजनहरूले जान्नुपर्छ के। त्यो त किनभने मन्दिर आइसकिसकेपछि मन्दिरमा के गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो।
यो चाहिँ अब व्यवस्थापन समिति त व्यवस्थापन समिति नै भयो क्षेत्र विकास कोष होइन।
अँ, समिति नै भइहाल्यो। हो हो
अब यो चाहिँ क्षेत्र विकास कोष व्यवस्थापन समितिले व्यवस्थापन गर्दा गर्दै पनि एउटा किनकि निर्माण कार्य अझ तपाईँले देखिराख्नु भएको छ, भर्खर यो यहाँ जस्तो भद्रगोल बनाइराख्नु भएको छ होइन, बनाउँदैछन्।
हो हो। हजुर।
अब यसलाई चाहिँ त्यसरी खोलामा जान नमिल्ने तालले छेउमा बार तारबार लाउँदैछ, अब व्यवस्थापन गर्दैछ।
ए ए उता खोलामा जानु नमिल्ने गरी।
हजुर त्यो जुन छेउमा वाल छ नि यो गाडी आसपासको छेउमा, त्यो छेउबाट चाहिँ पुरै खोलामा जान नमिल्ने तालले त्यो हिसाबले चाहिँ तारबार गर्दैछ।
हजुर हजुर। ए अँ अँ।
अब त्यो निर्माण कार्य भइरहेछ।
किनकि पछि पछि त यो खोलाको त यति मूल्यवान हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। पानीहरू यहाँको होइन कस्तो राम्रो छ नि त।
हजुर यो चाहिँ सूर्यकुण्डको निकास हो, यसलाई सूर्यमती भन्छ, यसलाई सूर्यमती भन्छ।
अँ। ए सूर्यमती खोला।
गोसाइकुण्ड जाने क्रममा चाहिँ भेटिने सूर्यमती सूर्यकुण्ड, त्यसको निकास यो भयो सूर्यमती।
ए अँ। हजुर। अँ।
गोसाइकुण्डको निकास चाहिँ त्रिशुली भयो, त्रिशुली खोला।
ए ए ए अँ,
त्यो भएको कारणले गर्दाखेरि यो खोला एकदम निश्चल पवित्र होइन, र भगवान्को पाउबाट चाहिँ निरन्तर बगिरहने खोला।
पवित्र हो।
त्यही भएर यहाँ चाहिँ हाइड्रो पावरहरू बन्न नदिने, बने पनि एक पाउभन्दा तलबाट बन्न खोज्दैछ
अँ अँ, त्यो त यो माथि भागमा चाहिँ नदिए हुन्छ तपाईँहरूले केही पनि, किनकि अँ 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 हो हो हो
होइन। यो निरन्तर बगिरहने, यो चाहिँ भगवान्को पाउको खोला, भगवान्को चरण चाहिँ चुमेर जाने खोला चाहिँ यो निरन्तर बगिरहने नै। यसलाई चाहिँ हामीले यहाँबाट चाहिँ पतन हुन दिँदैनौँ, यसलाई ढङ्गमा हाल्न दिँदैनौँ, हेमपाइपमा हाल्न दिँदैनौँ भन्ने चाहिँ अब यहीँको सबै स्थानीयको सोच हो।
अँ अँ हो हो। हजुर हजुर।
अब त्यही अनुसार अहिले हाइड्रो पावर पनि यो खोला माथिबाट हाल्ने योजना थियो कुटुङबाट, त्यहाँ क्यान्सल गरेर यहाँ तल सारेको
ए हजुर हजुर। ए ए हजुर।
अब व्यवस्थापन हुन्छ। अब अलिकति फोहोरहरू चाहिँ के भइदियो भने त्यहाँ तारबार नभएपछि अब भक्तजनहरू पिकनिकको रूपमा नि आउनुहुने, मन्दिर दर्शनको लागि पनि आउनुहुने, त्यो बेला खाजा पानी आफै नै बोकेर आउनुहुने र ठाउँ ठाउँमा हामीले व्यवस्थापन गर्नको लागि डस्टबिन राख्न सकेका छैनौँ क्षेत्र विकास कोषले।
अँ हो। हजुर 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 हजुर।
अब मन्दिर आसपास चाहिँ छ, तल बगर आसपासमा पनि यो तारबार लगाइसकेपछि चाहिँ भने तपाईँको सबै कुरो व्यवस्था हुन्छ।
अँ अँ अँ, हो, किनभनेदेखि त खोलामा जे पायो त्यो गर्न पाएन नि त, त्यो भएपछि।
होइन, यो पाइँदैन।
अँ
हाम्रो यो पानी अहिले हामीले गएर पिउँदा पनि कुनै पनि असर रुगाखोकी लाग्दैन, यति निश्चल पानी हो, स्वच्छ पानी हो।
अँ, लाग्दैन लाग्दैन। अँ, किनभने यो पानीमा कुनै मिसावट केही पनि छैन नि त, विषादी त्यो भएर हो कि।
त्यही भएर छैन यो निश्चल, यो चाहिँ सिर्फ सूर्यकुण्डबाट निकास भएर आएको खोला हो, गङ्गा हो यो।
अँ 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 हो
यसलाई चाहिँ सूर्यमती गङ्गा भन्छन्।
हजुर।
अब राउचुली हिमालको काखबाट चाहिँ, हजुर यसलाई राउचुली हिमाल भन्छ।
यो चाहिँ राउचुली हिमाल उ त। ए यो हिमालय हो?
हो, यसलाई राउचुली हिमाल भन्छ,
ए म त पहाड पो भन्दै थिएँ।
एउटा राउचुली हिमाल भन्छ। यहाँ चाहिँ हिउँ थोरै समय पर्छ र थोरै समय मात्रै पर्छ।
ए अँ हजुर
तैपनि एउटा हाम्रो एउटा तामाङ एउटा भनौँ यहाँको जनजातिको हिसाबले एउटा त्यहाँ के देखिन्छ भने एउटा सेलगुम्बा भन्ने एउटा चाहिँ होइन सेतो ढुङ्गा एउटा चाहिँ के अरे एउटा भगवान् यहाँ चाहिँ जहिले पनि त्यो हिउँ नपरे पनि भोलि पर्सि वैशाख जेठ असारतिर पनि एउटा सेतो कहिले तल सरेर बसेको हुन्छ, कहिले माथि सरेर बसेको हुन्छ त्यो हिमालमा चाहिँ।
हजुर हजुर हजुर। ए ए हजुर हजुर।
अब हामीलाई बाजेहरूले भन्नुहुन्थ्यो त्यहाँ चाहिँ एक कान ओछ्याउने एक कान ओढ्ने चाहिँ एउटा चाहिँ भगवान् हुनुहुन्छ त्यहाँ।
ए त्यहाँ त्यो योमा हिमालमा।
हजुर हिमालमा, यो त्यसमा चाहिँ राउचुलीमा एक कान ओढ्ने एक कान ओछ्याएर सुत्ने त्यस्तो भगवान् हुनुहुन्छ अरे।
हजुर हजुर, राउचुली हिमालमा। ए अँ, भनेपछि यो एरिया त पुरै भगवान्को ऊ रहेछ है यो।
हजुर। अनि त्यसको यतापट्टि सागर कुण्ड छ, सागर कुण्ड छ।
अँ
यो शिखरबेसी फाँट यो अब नेपालभरि चलेको झिङ्गा धामको चाहिँ
हजुर।
समुद्र फेरि होइन,
समुद्र फेरि यसमा यो एरिया।
समुद्र फेरि त अहिले अझ पछि को चाहिँ चलेको, पहिला त झिमुवा धानले नै प्रख्यात चाहिँ शिखरबेसी फाँट।
ए
झिन्न मसिनो।
हजुर, झिमुवा मसिन।
अँ,
यहाँको धान चामल भनेपछि उल्का,
हजुर।
महँगो पनि हुने, मिठो पनि हुने।
ए त्यहाँको त्यहाँ पनि धान फल्छ, त्यहाँ पनि धान फल्छ त्यस्तोमा
हजुर, त्यो फाँटको धेरै ठुलो फाँट छ।
200 रोपनी खेत छ, धान फल्दै फल्दैन।
त्यही त,
तपाईँ आफै गर्नु।
है?
धेरै ठुलो फाँट छ। हजुर,
ए
अनि
यस्तो राम्रो छ। शिखर बेसी त्यसलाई भन्छ होइन।
के अरे उसमा सामान्य ज्ञानमा नै
अब
हजुर।
दुप्चेश्वर के अरे शिखर बेसीको नुवाकोट जिल्ला शिखर बेसीको समुद्र पिने भनेर
समुद्र
हजुर
फेनीको धानको चामल भनेर लेखेको छ।
पाल्पाको ढाका टोपी होइन, यही सबै राखेको छ।
हजुर
ए
एउटा त्यो हो, एउटा यो
ल म हेरेँ भन्दा पनि
हजुर हजुर।
हजुर, सामाजिक रूपमा
ए हस्, thank you, thank you, हस् हस् हजुर
सामाजिक रूपमा धार्मिक रूपमा होइन। अब मेरो चाहिँ नाम अब राजकुमार पण्डित।
हजुर।
अब
हाम्रो चाहिँ गणेश पण्डित।
हजुरको चाहिँ के शुभ नाम भन्नुभएको थियो?
मेरो बुवा,
हजुर, मेरो चाहिँ राम तामाङ।
राम तामाङ।
हजुर हजुर,
ए हजुर, भन्नुहोस् त।
अब मेरो राजकुमार पण्डित, मेरो बुवा चाहिँ गणेश पण्डित, पहिलाको 48 सालमा यहाँ सांसद हुनुहुन्थ्यो।
हजुर। ए हजुर
अब बुवाहरूकै चाहिँ अब योगदानले अब यहाँको पुराना चाहिँ अब यहाँ दिननाथ आचार्य, अब रामनाथ आचार्य, भोजराज आचार्य, कुलनाथ आचार्य, केदारनाथ आचार्य,
भोजराज
हजुर।
अब लगायतका कुइकित परिवारहरू, नेवार परिवारहरू, अब तमाङ परिवार, यहाँ रामसिंह बुवा हुनुहुन्छ माथि कर्जुनको, यहाँको प्रमुख, उहाँहरू सबैले अब हामी त भर्खरको युवाहरू भयो, राम भाइ हामी त भर्खरको भयो नि, तैपनि यो दुप्चेश्वरलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने पुराना बुढाहरूका त्यो उसलाई चाहिँ हामीले समेटेर यसलाई चाहिँ व्यवस्थित बनाउँ भनेर अब यहाँ विकास समिति पनि अब लागि परेको छ, गाउँपालिका लागि परेको छ।
हो हजुर हो हो हजुर हजुर हजुर।
अब हामी सबै मिलेर यसलाई चाहिँ राजनीतिकरण नगरिकन यो चाहिँ धार्मिक, सामाजिक हो,
सामाजिक रूपमा
धार्मिक।
सांस्कृतिक दुप्चेश्वरलाई होइन चाहिँ नेपालमा मात्रै होइन,
हजुर हजुर।
पर्यटकको रूपमा,
इन्डियातिर
हो
विश्वभरमै
विश्वभर नै हामीले फैलाउन सक्यौँ भने
फैलाउनलाई। हजुर
पर्यटकको हिसाबले
यहाँको जनताको आय स्रोत पनि बन्ने र जनताको यो आय स्रोत बन्नु भने नै जनताको जीवन स्तर माथि उठ्नु हो भन्ने हाम्रो सोच छ।
हुन्छ। हजुर।
यसमा सहयोग सबै यो पार्टी ऊ पार्टी चाहिँ एमाले, काङ्ग्रेस, माओवादी चाहिँ रासोपा, अब यी पार्टीहरू राप्रपा सबै
सबैजना मिलेर यसलाई चाहिँ उ गर्नु पर्यो। हजुर। हो।
मिलेर
मिलेर चाहिँ अगाडि बढ्यौँ भने हाम्रो यो दुप्चेश्वर चाहिँ दोस्रो पशुपतिनाथ भन्ने छ।
हजुर हजुर।
साँच्चै नै भने पशुपतिनाथ जत्तिकै मान्छेहरूको आते जाते
यस्तो पशुपतिनाथ चाहिँ अब त्यो पनि आफसे आफ उत्पन्नै भएको, तर त्यहाँ चाहिँ अब अलिकति उ खालको छैन।
हजुर
यो चाहिँ नेचुरल छ के होइन, यो त नेचुरल छ नि त।
नेचुरल, हजुर हजुर
यो नेचुरल भएको हुनाले यहाँ चाहिँ मान्छेले धेरै अलिक कतिले थाहा छैन नि त, मलाई नै थाहा थिएन दुप्चेश्वर भनेको कहाँ हो के हो भन्ने कुरा थाहा थिएन।
थाहा छैन। हजुर हजुर।
अब यहाँ यस्तो तलबाट आउँदाखेरि अँ
प्राकृतिक हेर्दाखेरि त अब
अब तपाईँहरू जस्तो भने चाहिँ अब यो सञ्चार माध्यममा लागेका पत्रकार भाइ साथीहरूले, दिदीबहिनीहरूले पनि यसलाई युट्युबतिर पनि प्रचार प्रसार गर्नुभयो भने, जस्तै हजुरले सुन्नुभयो, हजुरको गाउँकाहरूले चाहिँ यहाँ दुप्चेश्वर भन्ने थाहा छैन, तपाईँले हालिदिनु भयो भने धेरै आफ्ना भाइ साथीले दुप्चेश्वर जाउँ है, त्यहाँ त वरदान माग्यो भने जे पनि पुगिरहेछ भन्ने भइसकेपछि मान्छेहरूको आवत जावत पनि राम्रो छ।
हजुर हजुर अँ अँ हजुर हजुर अँ हजुर हजुर अँ हो हो हजुर हजुर अँ
बरु कमी कमजोरी तपाईँहरूले देखाइदिनुहोस् यो ठाउँमा भने चाहिँ अब के के व्यवस्था पुगेन भन्ने कुराहरूमा पनि तपाईँहरूले लेख्दाखेरि केही फरक पर्दैन।
हजुर हो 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 हो
लेख्दाखेरि
सल्लाह र सुझाव
अँ सल्लाह सुझावको लागि।
तपाईँको भने चाहिँ सल्लाह सुझाव लेख्दाखेरि पनि सकारात्मक नकारात्मक पनि आउनु पर्यो।
हजुर हजुर आउनु पर्यो।
धेरै चाहिँ अब भएका नभएका कुराहरूलाई बढाइ चढाइ नगरिकन यहाँको वास्तविक यस्तो हो, यति गर्दाखेरि अझ दुप्चेश्वरको त्यो भेगको भने जनताको उज्जवल भविष्य हुन्छ भन्ने कुराहरूमा चाहिँ बढी होइन त्यो पाराले लेख्दाखेरि उपयुक्त।
हजुर हजुर
गएको हामी दुप्चेश्वर तर केही पनि देखिएन, त्यहाँ व्यवस्थापन पनि राम्रो आएनछ भनेर नकारात्मक हामीले फैलाइदियौँ भने मान्छेहरूको उपस्थिति पनि कम छ। अब यहाँ व्यवस्थित हुँदैछ, अगाडि बढ्दैछ, यसलाई नै चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूमा अब यहाँका कर्मचारी भाइ साथीहरू पनि धेरै छन् होइन।
हो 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 हजुर। तपाईँले चाहिँ यो मन्दिर भन्ने चाहिँ कस्तो लाग्छ, कस्तो कस्तो के सोच्नुहुन्छ मन्दिर बारेमा चाहिँ, मन्दिर भनेको चाहिँ?
होइन, मलाई अब विश्वासै लाग्छ यत्रो नै उसमा तपाईँको यो पहरामा यस्तो हुन्छ मन्दिर छ होइन।
हजुर हजुर हजुर
अब यो भन्न अब ढुङ्गा
हजुर हो
देउताको हुन्छ अब यो छ परापूर्व कालदेखि नै यस्तो ठाउँमा आएर बनेका ठाउँहरूले पक्कै पनि एउटा विश्वास तपाईँहरूमा विश्वास लाग्छ।
हजुर हजुर हो हो। अब यस्तो मान्छेको एउटा आस्था हो होइन, आस्थाले मान्छेलाई कस्तो बनाउँछ भने पोजिटिभ बनाउँछ के, मोटिभेट गराउँछ। मठ मन्दिर जानु भनेर अब पाप गरेर मान्छेले अपराध गरेर मठ मन्दिर गएर त काम छैन होइन, कसैलाई रुवाएर कसैलाई दुःख दिएर त।
छैन, हजुर
तर पनि एउटा आस्था भनेको चाहिँ मन्दिर जानु भनेको चाहिँ एउटा कस्तो भने तपाईँलाई पोजिटिभ भाइब्स दिलाइदिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर एकदम कमसेकम त्यहाँ मन्दिरमा गइसकेपछि आफूले लिएका कुराहरू, आफूले मागेका कुराहरू धेरै जसोको पुग्यो,
हजुर हजुर। सरी है, मैले गर्दा तल लान्छु भन्दै थिएँ त्यो।
होइन ठिक छ, होइन ठिक छ, यहाँ सर।
सरी।
धेरैको पुगिरहेको पनि छ होइन।
हजुर हजुर
जस्तो मेरो चाहिँ हजुर मेरो बुवाहरू पनि अब विचारले कम्युनिस्ट भन्नु अब यो भेगमा होइन फैलाउनु भयो।
हजुर
तैपनि मेरो हजुरमा बित्दाखेरि बुवाले त्यहाँ मन्दिर बनाउनु भयो, आस्था भएर नै हो।
हजुर।
र बुवा बितिसकेपछि मैले त्यहाँ बचला देवीको ठाउँमा एउटा मन्दिर 5-7 लाख रुपियाँ लगाएर मैले आफ्नो व्यक्तिगत खर्च, किनकि मलाई होइन धर्मप्रति आस्था भएर नै हो नि होइन।
हो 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 एकदम।
आस्था नभए भए त मैले होइन 4 लाख रुपियाँ खर्च गरेर 8 लाख रुपियाँ खर्च गर्दैन थिएँ।
हजुर। हो हो हो
यहाँ भने गरिदिन पाएदेखि भने त्यो धर्मप्रति हिन्दू धर्मको भने अब झन् धर्म त बौद्ध धर्म विविध धर्म छन्, अब सबै धर्मलाई सँगै लिएर गएर हामीले अगाडि बढायौँ हाम्रो चाहिँ विश्वास।
हो हो हजुर हजुर। यो चाहिँ मेरो एउटा युट्युब च्यानल पनि छ, अनि हाम्रो एउटा गोठाला खबर .com भन्ने न्युज पनि छ, गोठाला खबर .com भन्ने न्युज पनि छ।
हजुर हजुर गोठालो
हजुर, गोठाला खबर .com। अनि यो चाहिँ मैले युट्युबमा हाल्छु होइन, यो एउटा राइट्स अफिसियल युट्युब च्यानल भन्ने छ मेरो, त्यसमा हाल्छु नि।
हजुर
हाम्रो यो चाहिँ अफिसियल्ली रूपमै छ हाम्रो, राम्रै हो गोठाला खबर .com भन्ने।
हजुर हजुर
यो न्युजमा चाहिँ हेर्नु होला है।
हजुर धेरै धेरै धन्यवाद।
हस् हस् हजुरलाई हजुर
अब यो विशेष गरेर राम भाइहरूलाई अब हामी त कहिले काहीँ आइपुग्यौँ, घर त मेरो त्यहीँ हो जन्मस्थान, तर प्रायः जसो काठमाडौँ भयो भने अब आउँछ यतातिरै आउँछ।
हजुर। ए ए हजुर।
सरसल्लाह चाहिँ अब हामीहरूको भइरहेको हुन्छ, कसरी अगाडि बढाउने भन्ने कुराहरूमा सल्लाह हुन्छ होइन।
अँ हजुर हजुर हजुर
तपाईँहरूले गर्नुभयो भने प्रचार प्रसार अब उहाँहरू यहीँ बसिरहनुहुन्छ, भाइहरू अब दिनकालीन यहीँ हुनुहुन्छ।
हजुर हजुर।
त्यो भएको कारणले केही समस्या पऱ्यो भने होइन अब यस्तो यस्तो गरिदिन पाए राम्रो हुन्छ भनेर अब उहाँहरूका अब यहाँ फोन नम्बर पनि छँदैछ होइन, लिएर जानुभयो भने यही यसरी जाने त हो नि
हो हो। अब प्रचार प्रसार भनेको यसरी नै जाने हो कि? हो, यसरी नै जाने हो।
होइन, अहिले मैले सबैलाई सोद्धाखेरि तपाईँले कसरी थाहा पाउनुभयो दुप्चेश्वर भनेर भन्दाखेरि टेलिभिजनबाट युट्युबबाट होइन,
होइन, यही नै हो युट्युबबाट
हो हो नि।
हजुरको पनि अनुहारबाट सुन्यौँ भन्छन्।
विशेष यहाँ खटेर अब भाइहरू खटिरहनु भएको छ होइन, उहाँहरूलाई पनि विशेष धन्यवाद।
खटिरहनु भएको छ, त्यही त।
अब तपाईँलाई झन् अब भनेर अब हाम्रो यो दुप्चेश्वरको बारेमा अब प्रचार प्रसार गरिदिनु भएकोमा भनेर धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद।
मेन त उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूलाई धेरै धन्यवाद। हजुर। हस्, thank you thank you.
तर भने म चाहिँ यसो महिना दुई महिनामा म आइरहन्छु।
ए
अब यहाँका समस्याहरू बारेमा अब हाम्रा होइन अघिल्ला पुस्ताहरू बिस्तार बिस्तार अब बित्दैछन् होइन।
हजुर।
अब हामी नै जो भने अब हामी नै अब पुस्ताहरू कसरी लिएर जाँदाखेरि राम्रो हुन्छ।
हो हो हो
हाम्रो चाहिँ सबैको सल्लाहबाट नै हुन्छ।
हो।
मेरो चाहिँ कसैप्रति पनि त्यस्तो नकारात्मक सोच रहँदैन। यस्तो सामाजिक काम धार्मिक काम गर्ने ठाउँमा सबै मिल्नुपर्छ, सबै एकजुट भयो भने राम्रो हुन्छ।
हस्, thank you. हस्, thank you.
ल है, अब तपाईँको छ छैन क्या के कार्डहरू छैन?
हस् हस्। हजुर। कार्ड, मेरो कार्ड चाहिँ ल्याइनँ मैले, बिर्सेछु क्या ल्याउनलाई।
अब यी भाइहरूले सेयर गर्छन्, भाइहरूले सेयर गर्छ, हामी कहाँ आइहाल्छ है।
अँ, यो कार्डै ल्याउ। अँ अँ, हुन्छ हुन्छ।
अब एउटा कुरो चाहिँ के गर्नुपर्ने देख्यो भने दाजु होइन,
ल के भन्नु पर्यो है?
अँ
मैले देखेको चाहिँ हाम्रो यो दुप्चेश्वरको छ नि, मलाई अस्ति म यहीँ थिएँ शनिबार होइन, दुप्चेश्वर भने त यस्तो ठाउँमा रहेछ कि तपाईँको चाहिँ हामीले यस्तो सोचेको पनि थिएन।
हो, अलि यता आउनु र बिचमा बस्नु तपाईँ।
दुप्चेश्वर मन्दिर चाहिँ यति राम्रो र यति प्राकृतिक एउटा चाहिँ एउटा नेचुरल रूपमा रहेछ। तर दुप्चेश्वर मन्दिर चाहिँ हामीले दुप्चेश्वर भनेर काठमाडौँमा गङ्गाको बाटोभित्र जाल्पा चौकभन्दा मुनि छिर्यौँ। आखिर दुप्चेश्वरमा प्रचार प्रसार छुट्टै छ, त्यहाँ सानो एउटा मन्दिर छ।
हजुर
त्यसपछि दुप्चेश्वर यो होइन रहेछ भनेर फेरि हामी अर्को दुप्चेश्वर गयौँ। यो हाम्रो थप यो पञ्चकन्या शिवपुरीमा रहेछ नि त्यो तल कहाँनिर एउटा दुप्चेश्वर, त्यहाँ पुग्यौँ।
हजुर हजुर
त्यहाँ पनि आखिर यो होइन रहेछ। आखिर हामी झुक्कियौँ। आखिर दुप्चेश्वर मन्दिर भनेर जहाँसुकै भावनाले गर्दाखेरि यसको प्रचार प्रसारमा चाहिँ कमी भइदियो।
हजुर
आखिर दुप्चेश्वर भने त यो चाहिँ रहेछ नि त भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
हजुर
यो दुप्चेश्वर भनेर एक खालको चाहिँ अलिकति अन्त पनि चाहिँ भ्रामक एउटा के भनौँ न मन्दिरहरू बनाइदिनाले कारण गर्दाखेरि चाहिँ यो अलिकति यो अलिक ओझेलमा पऱ्यो कि
हजुर त्यति
हजुर।
होइन, भक्तजनहरू पनि एकदम दुविधामा पर्नु पऱ्यो कि। मलाई अस्ति शनिबार आउँदा आखिर दुप्चेश्वर मन्दिर यहाँ रहेछ, हामी दुईवटा मन्दिर गयौँ।
हजुर
अँ
अब प्रचार
प्रचार प्रसार कमी भयो,
ए त्यस्तो कमी हो।
प्रसारको कमी वा कसैले छलकपट गर्न खोजेको भन्ने विषय चाहिँ उठाउनु भयो है।
अँ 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 अँ।
अस्ति भक्तजनले नै उठाउनु भयो, उहाँ आएर हेर्नुभयो, उहाँ जसरी नै यहाँनिर एकदम शान्तिपूर्वक उहाँले ध्यान गरेर एकदम यो प्राकृतिक बनावट जुन भगवान् हिजो सृष्टि भएर सृष्टि भई यो पृथ्वीको सृष्टि भइसकेपछि भगवान्ले सृष्टि गरिसक्नु भएपछि भगवान् जब यहाँ विराजमान हुनुभयो नि त्यतिखेर बनेको मन्दिर हो यो चाहिँ।
ए ए अँ। हजुर हजुर। अँ
कुनै मान्छेले पछि बनाएको मन्दिर होइन।
अँ
र भगवान्लाई चाहिँ शेषनाग नै थोप्नु भएको छ। तपाईँले राम्रोसँग त्यहाँ गएर ध्यान दृष्टिले हेर्न सक्नुभयो भने यो खालको यस्तो छ।
एकचोटि अहिले तपाईँ र म जाउँ न त त्यहाँ।
हजुर,
अँ अहिले एकछिनमा जाउँ न त त्यहाँ।
अब सबै अब पहिला त लहराबाट जाने थियो होइन, अब पछि चाहिँ अब हाम्रो भूतपूर्व सांसद भद्रबहादुर खड्का लगायत अब घनबहादुर पण्डित, सिंहबहादुर पण्डित, भरतबहादुर पण्डित, अब यहाँ रामजी केसी होइन, अब यहाँ भन्दा यही पहिलाको गाविसमा हाम्रो अर्जुन नरसिंह केसी अब पूर्व मन्त्री पनि हुनुभयो होइन।
अँ अँ भनेपछि ए अँ अँ हजुर हजुर हजुर।
सबैको यहाँ ठुलो योगदान
अँ अँ
योगदान छ
सबैको यहाँ जति छन् नि अब नाउँ त धेरैको लिएर साध्य पनि भएन होइन।
अँ हजुर हजुर
अब समुद्र टारतिर पनि अब आचार्य परिवारहरू हुनुहुन्छ, थापा परिवार हुनुहुन्छ, अब पाण्डे परिवारहरू होइन, अब तमाङ परिवारहरू, यहाँ पुराना हर व्यक्तिहरूको सहयोगले
हो हजुर।
चार गाविसले
यो चाहिँ हाम्रो नुवाकोटको कति नम्बर उमा पर्छ वडामा?
यो होइन। यो दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 6, पहिला साबिक राउबेसी गाविस
ए
गाविस।
हजुर हजुर
वार्ड नम्बर 8 पर्थ्यो भने अहिले चाहिँ दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 6
6मा।
वडा मिलन गर्दाखेरि अहिले 3-4 वर्ष भयो परिवर्तन
भित्र पर्छ। अहिले अब 74 सालबाट चाहिँ अब यो परिवर्तन भएर अहिले यो चाहिँ दुप्चेश्वर 6 नम्बरमा।
ओके। ए ए ए हजुर। ए अहिले चाहिँ 6 नम्बरमा। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। ल हस् है त, हस् हस् हस्, Thank you.
हजुर, हजुरलाई पनि धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
पनि त्यो पार्टी भएर मेरो राजकुमार पण्डित, मेरो यही दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 7।
हजुर। यहाँको चाहिँ हजुर के व्यवस्थापक केही?
म व्यवस्थापन समिति होइन, म चाहिँ पहिला यो शिखरबेसी गाउँ विकास समिति 2054मा चाहिँ गाविस अध्यक्ष थिएँ।
ए हजुर। ए
म चाहिँ अहिले सामाजिक कार्यकर्ता र एमालेको पनि कार्यकर्ता।
हजुर।
यो दुप्चेश्वर बचाओ अभियानको लागि हाम्रो चाहिँ अब बुवाहरू, हजुरबुवाहरू, यहाँका गुरुहरू, यहाँका समुदायहरू चाहिँ एकदम सशक्त भएर लागिरहनु भएको छ।
ओ ओके ओके ओके। हजुर हजुर हजुर
अहिले भाइहरू अब यो दुप्चेश्वरलाई कसरी हुन्छ अब भनौँ पशुपतिनाथ पछिको दोस्रो पशुपतिनाथ बनाएर यहाँ धेरै अब तीर्थालुहरूको आवागमन गर्नुपर्छ र उहाँहरूलाई भने चाहिँ कसरी हुन्छ व्यवस्थित गर्न पर्छ भन्नेमा अहिले यो विकासको पनि लागिरहनु भएको छ।
हजुर। कसरी अझै राम्रो बनाउने? हजुर। दोस्रो हो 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 पशुपति भन्दा पनि राम्रो हुन्छ यो। हजुर हजुर
भाइहरू अब सशक्त भएर लागिरहनु भएको छ।
हजुर हजुर।
अब यसले हामीले सल्लाह सुझाव अब दिएर यसलाई कसरी अझ योभन्दा चर्चामा ल्याउने भन्ने
कसरी? हजुर हजुर, चर्चामा ल्याउने हो।
गर्न र व्यवस्थित राम्रो गर्नुपर्छ।
हजुरको चाहिँ शुभ नाम? हस्, thank you.
Thank you,
हस्,
मेरो चाहिँ मुकुन्द
धन्यवाद।
thank you.
पण्डित हो। मेरो पनि दुप्चेश्वर गाउँपालिका वडा नम्बर 7 हो।
है यसो सल्लाह सबैजना
हजुर
म चाहिँ 2070 सालदेखि यहाँ सुरुमा यहाँको आर्थिकदेखि लिएर गएर यहाँको सबै कुराहरूको व्यवस्था गर्न चाहिँ मलाई जिम्मा
ल, मलाई चाहिँ लाग्छ किन भन्दा यो धेरै पनि हुँदैन, धार हुन्छ
धेरै भयो है।
दिएको छ दुप्चेश्वर संरक्षण समाजले।
धेरै भयो।
हजुर
त्यही कामहरू गर्दै आइराख्यो अहिलेसम्म। त यो
हजुर
राख्ने होइन,
पहिला म बस्नेभन्दा अगाडि झोलुङ्गे पुल पनि थिएन, यो
परापूर्व
हजुर
संरचना केही पनि थिएन।
यिनीहरू पुरानो हो।
म बसिकन सबै बनेको हो
यिनीहरूलाई बरु
हजुर
र यहाँको आर्थिक पनि सङ्कलन त्यसदेखि नै अलि राम्रो तीव्र गतिमा गएर
त्यो राम्रो चाहिँदैछ भने हामीले अब राजकुमारलाई
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ म तल गणेश मन्दिर हाम्रो चौकी फेरपारे सल्लाह दिएको थिएँ नि त मैले।
हो हो।
5 गतेबाट चाहिँ यो व्यवस्थामा प्रवेश गरेको हो।
ए
मलाई चाहिँ दुप्चेश्वर संरक्षण समाजले चाहिँ यहाँ नियुक्ति गरेर राखेको सुरुमा।
ए
अनि त्यसपछि अहिले त कर्मचारी अरू पनि थपिएका छन्, अहिले
भने अहिले बढ्यो होइन।
हजुर हजुर।
त पालिकाले गर्छ सबै कार्यहरू र यहाँको सल्लाह सुझाव र यो अहिलेसम्म यतिसम्म ल्याउनेमा मेरो पनि एउटा भूमिका छ।
हो, यस्तो हुन्छ, तपाईँले यहाँको ग्रोथ हुने नहुने भनेको यहाँको व्यवस्थापन समितिले कतिसम्मको हाइलाइट गरेपछि त्यो पनि हुन्छ के, हो कि होइन भन्नु न?
यहाँ घन्टा जस्ता रहेछ है। मान्छेले प्रचार प्रसार
अँ
मैले चाहिँ यहाँको बारेमा जानकारी गराएँ
गरेर
के भने प्रचार यो
हो हजुर
समितिलाई, जानकारी गराए
है, नचाहिने कुरो गऱ्यो
त्यो
अनुसार अब
नि।
चाहिँ गर्नु हुँदैन।
टेलिभिजनदेखि युट्युबदेखि होइन
मन्दिरको कुरा सत्य कुरा मात्रै गर्नु
हो, यो पनि
फेसबुकबाट, त्यस कारणले त्यसबाट चाहिँ दिँदाखेरि
अरे भन्दैमा पार्टीगत राजनीतिक रूपमा व्यक्तिगत
हो
दुप्चेश्वरको चाहिँ बढी प्रचार हुँदो रहेछ भनेर मैले चाहिँ भनिसकेपछि
रूपमा रिसिपीहरू छ भन्दैमा सत्य कुरालाई चाहिँ लुकाएर झुटो बोल्न चाहिँ
हजुर
त्यसैबाट गरेँ, त्यही गरेर
हुँदैन।
हो हो
अहिले चाहिँ योसम्म आइपुगेको छ।
यसलाई अब पार्टीगत रूपमा भन्दा पनि
हजुर हजुर।
हजुर, सामाजिक रूपमा
ए हस्, thank you, thank you.
सामाजिक रूपमा, धार्मिक रूपमा होइन।
हस् हस् हजुर हजुर।
अब मेरो बुवा चाहिँ गणेश पण्डित पहिलाको 48 सालमा यहाँ सांसद हुनुहुन्थ्यो।
ए हजुर
अब बुवाहरूकै होइन अब योगदानले अब यहाँको पुराना चाहिँ अब यहाँ दिननाथ आचार्य, अब रामनाथ आचार्य, भोजराज आचार्य, फुलनाथ आचार्य, केदारनाथ आचार्य,
भोजराज
हजुर
अब लगायतका कुइकिल परिवारहरू, नेवार परिवारहरू, अब तमाङ परिवार, यहाँ रामसिंह बुवा हुनुहुन्छ माथि कर्जुनको, यहाँको नै प्रमुख उहाँहरू सबैले।
हो हजुर
अब हामी त भर्खरका युवाहरू भयो, राम भाइ हामी त भर्खरका भयो नि, तैपनि यो दुप्चेश्वरलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने पुराना बुढाहरूका त्यो उसलाई चाहिँ हामीले समेटेर यसलाई चाहिँ व्यवस्थित बनाउँ भनेर अब यहाँ विकास समिति पनि अब लागि परेको छ, गाउँपालिका लागि परेको छ।
हो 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 हजुर हजुर हजुर।
अब हामी सबै मिलेर यसलाई चाहिँ राजनीतिकरण नगरिकन यो चाहिँ धार्मिक, सामाजिक हो,
सामाजिक रूपमा
धार्मिकै हजुर हजुर
सांस्कृतिक दुप्चेश्वरलाई होइन चाहिँ नेपालमा मात्रै होइन, इन्डियातिर
हो
विश्वभरमै
विश्वभर नै हामीले फैलाउन सक्यौँ भने
फैलाउनलाई। हजुर।
पर्यटकको हिसाबले
यहाँको जनताको आय स्रोत पनि बन्ने र जनताको यो आय स्रोत बन्नु भन्ने नै जनताको जीवन स्तर माथि उठ्नु हो भन्ने हाम्रो सोच छ।
हुन्छ। हजुर।
यसमा सहयोग सबै यो पार्टी ऊ पार्टी भने एमाले, काङ्ग्रेस, माओवादी भने चाहिँ रासोपा, अब यी पार्टीहरू राप्रपा सबै मिलेर भने चाहिँ अगाडि बढ्यौँ भने हाम्रो यो दुप्चेश्वर चाहिँ दोस्रो पशुपतिनाथ भन्ने छ।
सबैजना मिलेर यसलाई चाहिँ उ गर्नु पर्यो। हजुर। हो। हजुर। हजुर।
साँच्चै नै भने पशुपतिनाथ जत्तिकै मान्छेहरूको आते जाते
यस्तो पशुपतिनाथ चाहिँ अब त्यो पनि आफसे आफ उत्पन्नै भएको, तर त्यहाँ चाहिँ अब अलिकति उ खालको छैन।
हजुर
यो चाहिँ नेचुरल छ के होइन, यो त नेचुरल छ नि त।
नेचुरल हजुर हजुर
यो नेचुरल भएको हुनाले यहाँ चाहिँ मान्छेले धेरै अलिक कतिले थाहा छैन नि त, मलाई नै थाहा थिएन दुप्चेश्वर भनेको कहाँ हो के हो भन्ने कुरा थाहा थिएन।
थाहा छैन हजुर हजुर।
अब यहाँ यस्तो तलबाट आउँदाखेरि अँ
प्रकृति हेर्दाखेरि त अब
अब तपाईँहरू जस्तो भने चाहिँ अब यो सञ्चार माध्यममा लागेका पत्रकार भाइ साथीहरूले दिदीबहिनीहरूले पनि यसलाई युट्युबतिर पनि प्रचार प्रसार गर्नुभयो भने जस्तै हजुरले सुन्नुभयो, हजुरको गाउँकाहरूले चाहिँ यहाँ दुप्चेश्वर भन्ने थाहा छैन, तपाईँले हालिदिनु भयो भने धेरै आफ्ना भाइ साथीले दुप्चेश्वर जाउँ है, त्यहाँ त वरदान माग्यो भने जे पनि पुग्ने रहेछ भन्ने भइसकेपछि मान्छेहरूको आवत जावत पनि राम्रो छ।
हजुर। हजुर। अँ हजुर। हजुर। अँ हजुर। हजुर। अँ हो। हो। हजुर। हजुर। अँ
बरु कमी कमजोरी तपाईँहरूले देखाइदिनुहोस् यो ठाउँमा भने चाहिँ अब के के व्यवस्था पुगेन भन्ने कुराहरूमा पनि तपाईँहरूले लेख्दाखेरि केही फरक पर्दैन।
हजुर। हो। हो। अँ हो।
लेख्दाखेरि तपाईँको भने चाहिँ सल्लाह
सल्लाह र सुझाव।
सल्लाह सुझावको लागि।
सुझाव लेख्दाखेरि पनि सकारात्मक नकारात्मक पनि आउनु पर्यो।
हजुर। हजुर। आउनु पर्यो।
धेरै भने चाहिँ अब भएका नभएका कुराहरूलाई बढाइ चढाइ नगरिकन यहाँको वास्तविक यस्तो हो, यति गर्दाखेरि अझ दुप्चेश्वरको त्यो भेगको भने जनताको उज्जवल भविष्य हुन्छ भन्ने कुराहरूमा चाहिँ बढी होइन त्यो पाराले लेख्दाखेरि उपयुक्त।
हजुर। हजुर।
गएको हामी दुप्चेश्वर तर केही पनि देखिएन, त्यहाँ व्यवस्थापन पनि राम्रो आएनछ भनेर नकारात्मक हामीले फैलाइदियौँ भने मान्छेहरूको उपस्थिति पनि कम छ। अब यहाँ व्यवस्थित हुँदैछ, अगाडि बढ्दैछ, यसलाई नै चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूमा अब यहाँका कर्मचारी भाइ साथीहरू पनि धेरै छन् होइन।
हो। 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 हजुर। तपाईँले चाहिँ यो मन्दिर भन्ने चाहिँ कस्तो लाग्छ, कस्तो कस्तो के सोच्नुहुन्छ मन्दिर बारेमा चाहिँ, मन्दिर भनेको चाहिँ?
होइन मलाई अब विश्वासै लाग्छ यत्रो नै उसमा तपाईँको यो पहरामा यस्तो मन्दिर छ होइन, यो भन्न अब ढुङ्गा
हजुर। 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 हो।
देउताको हुन्छ अब यो छ परापूर्व कालदेखि नै यस्तो ठाउँमा आएर बनेका ठाउँहरूले पक्कै पनि एउटा विश्वास अब हामीमा चाहिँ विश्वास लाग्छ।
हजुर। हजुर। हो। हो। अब यस्तो मान्छेको एउटा आस्था हो होइन, आस्थाले मान्छेलाई कस्तो बनाउँछ भने पोजिटिभ बनाउँछ के, मोटिभेट गराउँछ। मठ मन्दिर आस्था भनेको चाहिँ, मन्दिर जानु भनेको चाहिँ एउटा कस्तो भने तपाईँलाई पोजिटिभ भाइब्स दिलाइदिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर एकदम कमसेकम त्यहाँ होइन मन्दिरमा गइसकेपछि आफूले लिएका कुराहरू, आफूले मागेका कुरा, मेरो चाहिँ हजुर मेरो बुवाहरू पनि अब विचारले कम्युनिस्ट भन्नु अब यो भेगमा होइन फैलाउनु भयो, तैपनि मेरो हजुरमा बित्दाखेरि बुवाले त्यहाँ मन्दिर बनाउनु भयो, आस्था भएर नै हो।
हजुर। हजुर। हजुर।
र बुवा बितिसकेपछि मैले त्यहाँ बचला देवीको ठाउँमा एउटा मन्दिर 5-7 लाख रुपियाँ लगाएर मैले आफ्नो व्यक्तिगत खर्च, किनकि मलाई होइन धर्मप्रति आस्था भएर नै हो नि होइन।
हो। हो। हो।
आस्था नभए भए त मैले होइन 7 लाख रुपियाँ खर्च गरेर 8 लाख रुपियाँ खर्च गर्दैन थिएँ, यहाँ चाहिँ गरिदिन पाएदेखि भने त्यो धर्मप्रति हिन्दू धर्मको भने अब भनौँ धर्म त बौद्ध धर्म विविध धर्म छन्, अब सबै धर्मलाई सँगै लिएर गएर हामीले अगाडि बढायौँ हाम्रो चाहिँ धेरै धेरै धन्यवाद।
हो एकदम। हजुर। हो। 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 हजुर। हजुर। है। हस्।
अब यो विशेष गरेर राम भाइहरूलाई, अब हामी त कहिले काहीँ आइपुग्यौँ, घर त मेरो त्यहीँको जन्मस्थान, तर प्रायः जसो काठमाडौँ भयो भने अब आउँछ यतातिरै आउँछ, सरसल्लाह चाहिँ अब हामीहरूको भइरहेको हुन्छ, कसरी अगाडि बढाउने भन्ने कुराहरूमा सल्लाह हुन्छ होइन।
हस् हजुरहरूलाई। हजुर। हजुर। ए ए हजुर। अँ हजुर। हजुर। हजुर।
तपाईँहरूले गर्नुभयो भने प्रचार प्रसार अब उहाँहरू यहीँ बसिरहनुहुन्छ, भाइहरू अब दिनकालीन यहीँ हुनुहुन्छ, त्यो बाहेक केही समस्या पऱ्यो भने होइन अब यस्तो यस्तो गरिदिन पाए राम्रो हुन्छ भनेर अब उहाँहरूका अब यहाँ फोन नम्बर पनि छँदैछ होइन, लिएर जानुभयो भने यही यसरी जाने त हो नि,
हजुर। हजुर। हो। हो। अब प्रचार प्रसार भनेको यसरी नै जाने हो कि, यसरी नै जाने हो।
होइन, अहिले मैले सबैलाई सोद्धाखेरि तपाईँले कसरी थाहा पाउनुभयो दुप्चेश्वर भनेर भन्दाखेरि टेलिभिजनबाट युट्युबबाट
यही नै हो युट्युबबाट
हो।
हजुरको पनि अनुभवबाट सुन्यौँ भन्छन्।
हो नि।
विशेष यहाँ खटेर अब भाइहरू खटिरहनु भएको छ होइन, उहाँहरूलाई पनि विशेष धन्यवाद।
खटिरहनु भएको छ, त्यही त।
अब तपाईँलाई झन् अब भने अब हाम्रो यो दुप्चेश्वरको बारेमा अब प्रचार प्रसार गरिदिनु भएकोमा भने धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद।
मेन त उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई धेरै धन्यवाद। हजुर। हस्, thank you. Thank you.
तर भने म चाहिँ यसो महिना दुई महिनामा म आइरहन्छु।
ए
अब यहाँका समस्याहरू बारेमा अब हाम्रा अघिल्ला पुस्ताहरू बिस्तार बिस्तार अब बित्दैछन् होइन, अब हामी नै जो भने अब हामीले अब पुस्ताहरू कसरी लिएर जाँदाखेरि राम्रो हुन्छ भने हाम्रो चाहिँ सबैको सल्लाहबाट नै हुन्छ।
हजुर। हो। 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 हो।
मेरो चाहिँ कसैप्रति पनि त्यस्तो नकारात्मक सोच रहँदैन। यस्तो भने सामाजिक काम धार्मिक काम गर्ने ठाउँमा सबै मिल्नुपर्छ, सबै एकजुट भयो भने राम्रो हुन्छ।
हस्, thank you. हस्, thank you.
ल है, तपाईँको छ छैन
हस् हस्। हजुर।
के तारहरू छैन है?
कहाँ? अँ।
मैले देखेको चाहिँ हाम्रो यो दुप्चेश्वरको छ नि, मलाई अस्ति म यहीँ थिएँ शनिबार होइन, दुप्चेश्वर भने त यस्तो ठाउँमा रहेछ कि तपाईँको चाहिँ हामीले यस्तो सोचेको पनि थिएन।
हो, अलि यता आउनु र बिचमा बस्नु न त।
दुप्चेश्वर मन्दिर चाहिँ यति राम्रो र यति प्राकृतिक एउटा चाहिँ एउटा नेचुरल रूपमा रहेछ। तर दुप्चेश्वर मन्दिर चाहिँ हामीले दुप्चेश्वर भनेर काठमाडौँमा गङ्गाको बाटोभित्र जाल्पाचोकभन्दा मुनि छिर्यौँ। आखिर दुप्चेश्वरमा प्रचार प्रसार छुट्टै छ, त्यहाँ सानो एउटा मन्दिर छ।
हजुर
त्यसपछि दुप्चेश्वर यो होइन रहेछ भनेर फेरि हामी अर्को दुप्चेश्वर गयौँ। यो हाम्रो थप यो पञ्चकन्या शिवपुरीमा रहेछ नि त्यो तल कहाँ चाहिँ एउटा दुप्चेश्वर, त्यहाँ पुग्यौँ।
हजुर हजुर
त्यहाँ पनि आखिर यो होइन रहेछ। आखिर हामी झुक्यौँ। आखिर दुप्चेश्वर मन्दिर भनेर जहाँसुकै भावनाले गर्दाखेरि यसको प्रचार प्रसारमा चाहिँ कमी भइदियो।
हजुर।
आखिर दुप्चेश्वर भने त यो चाहिँ रहेछ नि त भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
हजुर
यो दुप्चेश्वर भनेर एक खालको चाहिँ अलिकति अन्त पनि चाहिँ भ्रामक एउटा के भनौँ न मन्दिरहरू बनाइदिनाले कारणले गर्दाखेरि चाहिँ यो अलिकति यो अलिक ओझेलमा पऱ्यो कि
हजुर जति
हजुर।
होइन, भक्तजनहरू पनि एकदम दुविधामा पर्नु पऱ्यो कि। मलाई अस्ति शनिबार आउँदा आखिर दुप्चेश्वर मन्दिर यहाँ रहेछ, हामी दुईवटा मन्दिर गयौँ।
हजुर
अब प्रचार
प्रचार प्रसार कमी भयो,
ए त्यस्तो कमी हो।
प्रसारको कमी वा कसैले छलकपट गर्न खोजेको भन्ने विषय चाहिँ उठाउनु भयो है।
अँ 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 अँ।
अस्ति भक्तजनले नै उठाउनु भयो। उहाँ आएर हेर्नुभयो, उहाँ जसरी नै यहाँनिर एकदम शान्तिपूर्वक उहाँले ध्यान गरेर एकदम यो प्राकृतिक बनावट जुन
ए ए अँ। हजुर। हजुर।
सबै
भगवान् हिजो सृष्टि भएर सृष्टि भई यो पृथ्वीको सृष्टि भइसकेपछि भगवान्ले सृष्टि गरिसक्नु भएपछि भगवान् जब यहाँ विराजमान हुनुभयो नि त्यतिखेर बनेको मन्दिर हो यो चाहिँ, कुनै मान्छेले पछि बनाएको मन्दिर
अँ
आयो।
होइन।
अँ।
र भगवान्लाई चाहिँ शेषनाग नै थोप्नु भएको छ। तपाईँले राम्रोसँग त्यहाँ गएर ध्यान दृष्टिले हेर्न सक्नुभयो भने यो खालको यस्तो छ।
एकचोटि अहिले तपाईँहरूमा जाउँ न त त्यहाँ।
हजुर,
अँ, अहिले एकछिनमा जाउँ न त त्यहाँ।
अब सबै अब पहिला त लहराबाट जाने थियो होइन, अब पछि अब हाम्रो भूतपूर्व सांसद भद्रबहादुर खड्का लगायत अब घनबहादुर पण्डित, कृष्णबहादुर पण्डित, भरतबहादुर पण्डित, अब यहाँ रामजी केसी होइन, अब यहाँ भन्दा यही पहिलाको गाविसमा हाम्रो अर्जुन नरसिंह केसी अब पूर्व मन्त्री पनि हुनुभयो होइन, उहाँ सबैको यहाँ ठुलो योगदान
अँ। अँ। भनेपछि ए अँ। हजुर हजुर हजुर। अँ अँ
योगदान छ
सबैको यहाँ जति छन् नि।
अँ। हजुर।
अब नाउँ त धेरैको लिएर साध्य पनि भएन होइन।
हजुर।
अब समुद्र टारतिर पनि अब आचार्य परिवारहरू हुनुहुन्छ, थापा परिवार हुनुहुन्छ, अब पाण्डे परिवारहरू होइन, अब तमाङ परिवारहरू, यहाँ पुराना हर व्यक्तिहरूको सहयोगले
हो। हजुर।
चार गाविस
यो चाहिँ हाम्रो नुवाकोटको कति नम्बर उमा पर्छ वडामा?
यो होइन। यो दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 6।
ए।
पहिला साबिक राउबेसी गाविस
गाविस।
हजुर।
वार्ड नम्बर 8 पर्थ्यो भने अहिले चाहिँ दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 6
हजुर। 6मा।
वडा मिलन गर्दाखेरि अहिले 3-4 वर्ष भयो परिवर्तन।
भित्र पर्छ। अहिले
ओके।
अब 74 सालबाट चाहिँ अब यो परिवर्तन भएर अहिले यो चाहिँ दुप्चेश्वर 6 नम्बरमा।
ए ए ए। हजुर। ए अहिले चाहिँ 6 नम्बरमा। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। ल हस् है त, हस् हस् हस्, Thank you.
हजुर, हजुरलाई पनि धन्यवाद।
अनि दुप्चेश्वर महादेवमा चाहिँ कसरी कसले पत्ता लगाएको अरे?
यहाँ चाहिँ अब एउटा गाई हराएको अरे होइन, अनि त्यो गाई गएर माथि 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 दुध दिइराखेको बेलामा अनि भेटेको क्या गाईको धनीले।
हजुर। सुनिन्छ अलिक। हजुर। हजुर।
अनि अब उसलाई सपनामा दिएर के अरे यहाँ तिम्रो गाई यहाँ माथि गएको छ भनेर देखाउँदाखेरि अनि माथि दुध दिइराखेको रहेछ अरे क्या।
हजुर।
अनि त्यही भएर यहाँ त्यही भएर दुध यहाँ मेन चढाउनु पनि दुधै हो नि त, दुप्चेश्वर महादेव भनेर राखेको नाम, त्यही भएर
त्यही भएर दुध चढाइरहने रहेछ मान्छेहरूले। दुधै हो। दुध दिने भएर दुप्चेश्वर भने रहेछ है।
यहाँ मेन चढाउनु पनि होइन गाईको दुध, गाईको दाम्लो चढाएर लान्छ यहाँबाट। अनि बच्चाहरू भएन भने दाम्लो, अनि दाम्लो चढाएर यहाँबाट अनि साथै लान्छ।
दाम्लो
त्यसरी बच्चाहरू नहुने गाईको के गाईको चढ्छ।
गाईको बच्चा नहुने।
अनि मान्छेहरूको पनि सन्तान नहुनेलाई सन्तान माग्ने, जोडी माग्ने।
जस साह्रै नै आनन्द लाग्यो दुप्चेश्वर महादेव आएर।
माथि पुगेपछि आनन्द,
कस्तो नि होला र जस्तो लाग्थ्यो मलाई होइन।
माथि पुगेपछि आनन्द छ नि बस्नलाई।
अँ भने
चिया खाने होइन?
चिया म त यहाँ खाएँ। हस्, thank you.